कसैसँग भेटिन्छ भने त्यसलाई सुनाउनुपर्छ, त्यसबाट सिक्नुपर्छ र समुदायमा सिकाउनुपर्छ। र किताब भले फर्स्ट प्रिन्ट भए पनि उहाँहरूले चाहिँ धेरै लोकल लेभलमा हाम्रो राजविराजमा घर हो, धेरै यस्तो कसैले अब केही रचना गर्नु पर्यो, कार्यक्रम गर्नु पर्यो भने फर्स्ट सम्झिने I think उहाँलाई चाहिँ सम्झिने गर्नुहुन्छ क्या सबैजनाले लोकल लेभलमा। र यसलाई चाहिँ अब चाहिँ नेसनल लेभलमा लानु पर्यो भन्ने हिसाबले चाहिँ हामीले यो किताबको प्रिन्ट गरिएको हो। र सबैजनालाई चाहिँ स्पेसली घरको सबै सदस्यज्यूलाई र सबै यहाँ आउनुहुने सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यो मुमेन्ट मेरो लागि चाहिँ पर्टिकुलरली भेरी इमोसनल मुमेन्ट हो सब, र मैले भन्दाखेरि धेरै मिस्टेक गर्न हुन सक्छु, तर कविता र स्पिच भन्दा पनि हाम्रो भावनामा गइदिनु होला। र यो चाहिँ हामी कुनै पनि हुन्छ नि इमेज बनाउन प्रिन्ट गरेको भन्दा पनि भोलि हाम्रो बच्चाहरूले, उहाँहरूको फेरि बच्चाहरूले हेर्दा चाहिँ हुन्छ नि there is something, मम्मीको यो चौथो भाषा हो, उहाँ इन्डियामा जन्मिनुभयो, त्यस पछाडि मैथिली सिक्नुभयो, त्यस पछाडि नेपालमा करियर बनाउनको लागि नेपाली सिक्नुभयो होइन, अहिले उहाँ इतिहासको प्रोफेसर हुनुहुन्छ। सो त्यो जर्नी आफैमा I think त्यो रचना हो, त्यो रचनाको सानो अंश चाहिँ यो कविता हो। र भोलिको दिनमा चाहिँ मलाई योबाट चाहिँ आफू पनि प्रेरित छु र म चाहिँ नेपाली भन्दा पनि अलिक मैथिलीको स्टोरी बुकहरू बच्चाहरूको चाहिँ म अलिक भेट्दिनँ होइन, स्टोर्सहरूमा जाँदाखेरि त्यतातिर चाहिँ म आफू पनि अबको 5-6 वर्षमा चाहिँ मेरो पनि केही किताबहरू चाहिँ आउन सक्छ र त्यसमा चाहिँ तपाईँहरूले साथ सहयोग दिनुहोला। सबैजना एक भयो भने या आफ्नो कृति, अब जस्तै मैले नै भोलि एउटा किताब लेखेँ भने मेरो त नाम आउँछ, तर त्यसले म खुसी हुने होइन कि कतिजना मान्छेले त त्यो पढ्यो र त्यसबाट जस्तै कन्स्ट्रक्टिभ फिडब्याक दिनुभयो होइन। भोलिको दिनमा जस्तै अब हामीले यो कपिजमा पनि भोलि धेरैबाट फिडब्याक आउँछ र त्यसपछि हामी धेरै लार्जर पब्लिकेसन गरेर सबैलाई डिस्ट्रिब्युट गर्छौँ भन्ने हिसाबले we are always welcoming constructive feedback. त्यही भएर चाहिँ यो यति धेरै यो आजको इभेन्ट पनि मैले यस्तो हुन्छ भन्ने सोच, मेरो लागि यो फर्स्टै इभेन्ट हो घरको र प्रकाशकको हिसाबले चाहिँ होइन, र म एकदमै खुसी छु र हजुरहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र सबैजना जसले यो किताब पढेर आफ्नो समय दिएर चाहिँ यति राम्रो राम्रो कुराहरू गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा चाहिँ हामी अझ धेरै रचनाहरू पक्कै लिएर आउँछौँ र त्यो चाहिँ अझ धेरै जुन कन्स्ट्रक्टिभ फिडब्याक दिइएको छ त्यो पनि इन्क्लुड गरेर र मोर नेपाली भन्दा पनि मैथिली भाषा र लोकल ल्याङ्ग्वेजेसहरूमा ल्याउँछौँ भन्ने चाहिँ हजुरहरूलाई जानकारी दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.